दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको अपेक्षा विपरीत राजनीतिमा सक्रिय भएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक तरङ्ग नै ल्याइदिएकी छन्। एमालेमा हलचल मचिएको छ भने ओलीको विकल्प नै नभएको भाष्य चिरिएको छ। फलत एमालेमा बम नै पड्किँदा देशको सर्वोच्च पदमा पुगेर कायम गरेको गरिमालाई धुलिसात गरेको भन्दै प्रश्न गर्नेहरू पनि छन्। अर्थात् उनको पुनरागमनलाई विभिन्न कोणबाट व्याख्या गरिँदा यही डरका कारण ओलीले उनलाई राष्ट्रपतिमा व्यवस्थापन गरेका थिए भन्ने तर्क गर्नेहरूको समेत कमी छैन। जे होस्, उनको यो निर्णयले एमालेमा हलचल ल्याउँदा प्रधानमन्त्री ओलीले भने शनिबार नै मिडियाले भण्डारी र आफूबीच बम पड्काइसकेको टिप्पणी गरेको बताएका थिए। हाम्रो विरोधीले गोली हानिसकेका छन्, हामीलाई छोयो मात्रै एमाले त्यति मजबुत छ, तर अनलाइन मिडियाहरूले यो कार्यक्रम भाँड्न वृक्षारोपण कार्यक्रम राखे विभिन्न ठाउँमा भन्छन्। मदन भण्डारी दिवस मनाउन देशभरि कार्यक्रम राखिएको छ। एमाले निकट रहेका सङ्गठनहरूको कार्यक्रम भाँड्न खोजेर भाँडिन्छ, कसरी भाँडिन्छ? म र विद्या भण्डारी आउने कार्यक्रम उनले भनेका थिए। त्यस्तै उनले भनेका थिए, कुनै बम बारुद पड्किनेवाला छैन, आश नगरे हुन्छ, एमाले एक छ, एक रहन्छ, एकजुट भएर अघि बढ्छ। यसो अनलाइनतिर हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ। यति मात्र होइन, पूर्व राष्ट्रपति भण्डारीले आफ्नो कुरा सुन्न आग्रह गरेको भन्दै ओलीले थपेका थिए, तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छँदैछ, आज मात्रै सुन्नुपर्ने होइन, उहिल्यैदेखि सुन्दै आएको हो। नराम्रो कहिल्यै बोल्नुहुन्न, मलाई थाहा छ के बोल्नुहुन्छ, त्यसो भएर मैले सुन्न बसिरहनु पर्दैन। तर एमालेमा अब यति सजिलो अवस्था नै पनि छैन, किनभने विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमाले अध्यक्ष ओलीकै दाबी झैँ बम नपड्किए पनि आगो भने लागेको छ, जसले पार्टीभित्र ध्रुवीकरण बढ्दा उनलाई रोक्ने संस्थापनको प्रयास समेत विफल देखिएको छ। मुख्य गरी यसले एमालेभित्र ओलीका विकल्प नभएको भाष्य कमजोर हुँदा भण्डारीको पुनरागमनलाई पार्टीभित्रै आशंकाको दृष्टिले हेरिएको छ। हुन पनि भण्डारीले गत साता प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीसँग बालुवाटारमा भेट गरेर नै आफू पार्टी राजनीतिमा आउन चाहेको जानकारी गराएको चर्चा छ। त्यस्तै यसै साता बसेको एमाले सचिवालय बैठकमा भण्डारी पार्टीको सक्रिय राजनीतिमा फर्कने विषयमा छलफल समेत भएको थियो, जहाँ पूर्व राष्ट्रपतिलाई रोक्ने गरी महासचिव शंकर पोखरेलले प्रस्ताव अघि सारेको समेत चर्चा रहँदा भण्डारीले आगामी महाधिवेशनमा ओलीलाई चुनौती दिनेसम्मको आकलन भइरहेको छ। हुन पनि भण्डारी समूहमा पदाधिकारी 9 जना खुलिसकेका छन् भने केपी ओली समूहमा 7 जना मात्रै छन्। त्यस्तै 2 जना दुवै समूहमा खुलिसकेका छैनन् भने सचिव टोपबहादुर रायमाझी भने निलम्बनमा छन्। भण्डारीलाई पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले साथ दिने सम्भावना छ। त्यस्तै 10 बुँदे मार्फत एमाले फर्केकाहरू र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि यही समूहमा रहने सम्भावना छ। यता उपाध्यक्ष विष्णु पौडेल, त्यसै गरेर सचिव लेखराज भट्ट मौन देखिएका छन्। हुन त पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल केही शान्त र मौन रहँदै आएका छन् र उनी खुलिएको अवस्था छैन अहिले। अनि अर्याललाई पनि पहिला भण्डारीकै समूहमा लिने गरिए पनि अहिले उनी ओलीको लाइनमा छन् भन्ने किसिमले व्याख्या गरिएको छ र जहाँ भण्डारी गुटको नेतृत्व चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गर्ने चाहिँ शनिबार उनले दिएको अभिव्यक्तिबाटै पक्का भएको छ। अर्थात् आक्रामक रूपमा प्रस्तुत भएका उनको शैलीले नै अब ओलीले भने जस्तै सहज हुने अवस्थामा जुन छ भनिएको थियो त्यसमा नै प्रश्न उठाएको छ।
पोलिटिक्स गरेर आएको, पोलिटिक्समा रुचि हुन्छ, यो कुन अनौठो कुरा हो। जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ। अनि किन यो चाहिँ अनेक खालका कुरा ट्याग ट्याग गरेको बेकारका कुरा। त्यस कारणले मैले के भन्छु भने एउटा म यो कार्यक्रममै भन्न चाहन्छु, पूर्व राष्ट्रपति पनि एउटा पोलिटिकल मान्छे हो। उहाँ पोलिटिक्समा रुचि राख्नु उहाँको धर्म हो। उहाँ जुन ठाउँमा जन्मिनुभयो, हुर्किनुभयो, जुन जसले ग्रोन अप गर्यो त्यसप्रति कसरी विस्मृतिमा जान सकिन्छ। त्यस कारणले त्यो त्यसरी न्यारो ढङ्गले सोच्नु हुँदैन। अनि यो चाहिँ पोलिटिक्समा जाँदाखेरि यो चाहिँ राजतन्त्रको विरोध गरेर गणतन्त्रका पक्षमा आएको के काम भने जस्तो थ्योराइज गरियो भने यो हास्यास्पद हुन्छ, यो हास्यास्पद हुन्छ, गलत हुन्छ त्यो। त्यस कारणले के गर्ने कसो गर्ने त्यो त सल्लाह हुन्छ, अध्यक्षज्यूसित सल्लाह हुन्छ, हामी सबैसित बसेर सल्लाह गर्छौँ, टुङ्गिन्छ। अनि त्यसमा एकदम चाहिँ त्यो तातेको तावामा उफ्रिए जस्तो किन गरे?
यो सन्दर्भमा अब एमालेमा देखिन सक्ने हलचल कस्तो रहला, कसरी लिँदैछन् अन्य दलले, यसले नेपाली राजनीतिमा पार्न सक्ने नकारात्मक प्रभाव र असर कस्तो रहला, सम्भावित कदम रोक्न नसकेका ओलीको रणनीति कस्तो रहला, सँगसँगै को कति बलियो, आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ ओलीको सकसबाटै। हुन त भण्डारी राष्ट्रपति हुनुमा ओलीकै हात छ भने विगतमा उनीहरू एकै गुटमा रहेका पात्र हुन्। अझ गजब चाहिँ त्यही मदन भण्डारी फाउन्डेसनबाटै उनीहरूले गुट चलाउँथे। तर अब ती भण्डारी अहिले ओलीको महत्वाकांक्षाको बाधक भन्दा पछिल्लो समय ओलीसँग पार्टी पङ्क्ति नै सन्तुष्ट छैन। अहिले केपी ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शंकर पोखरेल, उपमहासचिव द्वय प्रदीप घिवाली र विष्णु रिमाल भने खुलेर देखिएका छन्। यता मदन भण्डारीको लिगेसी पनि भएकाले भण्डारीलाई आगामी नेतृत्वको दावी गर्न सहज बन्दै गएको छ। त्यसो त भण्डारी लामो गृह कार्य गरेरै राजनीतिमा फर्किएकी छन् भने सल्लाहमै उनको व्यवस्थापन गर्नुपर्ने तर्क भण्डारी समूहकाले गरेकाले पनि आगामी महाधिवेशनमा नेतृत्व लिने गरी अघि बढेको कुरा लुकेको छैन। जहाँ भूगोलको कोणबाट हेर्दा समेत सुदूरपश्चिमबाट कर्ण थापा, कोशीबाट शेरधन राई र बागमतीबाट कैलाश ढुङ्गेल जस्ता नेताहरू भण्डारी पक्षमा छन्। फलत लेखराज भट्टको साथ समेत पाए भण्डारी अझ बलियो बन्ने पक्का रहँदा एमालेबाट निकालिएका भीम रावल जस्ताको साथ समेत भण्डारीलाई छ। यता अरू कम्युनिस्ट शक्तिले समेत भण्डारीको पुनरागमनलाई स्वागत गर्दा माओवादीले उपराष्ट्रपति भित्र्याएर बाटो सहज पारिदिएको थियो। यसको अर्थ भण्डारीको सक्रिय राजनीति वाम एकताको आधारशिला हुने किसिमले समेत व्याख्या भइरहेको छ र यसले एमालेमा भने भाँडभैलोकै खतरा छ, किनभने यसले एमालेमा हलचल मचिँदा माओवादी रमाइरहेको अवस्था छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डे यो भण्डारीको सक्रिय राजनीतिले वाम एकताको त्यत्रो धेरै आश नभए पनि जुन राजनीतिमा फर्कने निर्णय छ त्यो उहाँको व्यक्तिगत निर्णय हो भनेर स्वीकार्नुपर्ने भन्ने किसिमले आफ्नो विचार व्यक्त गर्छन्।
फेरि पनि अघि जुन विषयवस्तु राखेँ नि त्योभन्दा थप व्याख्या गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
उहाँको राजनीतिमा आगमनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो छ, सम्मानीय पदमा पुगिसकेको सबभन्दा हाम्रो देशको सबभन्दा माथि गइरहेको व्यक्तिको त्यो उहाँको आफ्नो चाहना हो। संविधानले कहीँ रोके जस्तो चाहिँ लाग्दैन, त्यो उहाँको आफ्नै निर्णय हो जस्तो लाग्छ मलाई।
तर राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कन हुने वा नहुने एमाले पङ्क्ति विभाजित भइरहेको बेलामा भण्डारीले यो घोषणा गरेकी छिन्। अर्थात् ओलीलाई छेक्न अघि सारिएकी भण्डारीले राष्ट्रपति पदको गरिमामै प्रश्न उठाएको तर्क गर्नेहरू पनि छन्। त्यस्तै उनी नरम भएका कारण सबैका लागि सहज भए पनि त्यो कम्युनिस्टका लागि काल हुने दिन त बन्ने होइन भन्ने आशंका समेत छ। जुन भाष्य ओलीका शुभेच्छुकहरूले बनाइरहेका छन् भने ओलीले नै पार्टी फुटाउन नसक्ने भन्दै फेरि एमालेमाथि खतरा रहेको सङ्केत गरिरहेका छन्। अर्थात् ओलीले नै पार्टी फुटाउन सक्छन् है यदि चाहिँ विकल्पका रूपमा विद्या भण्डारी आइन् भन्ने किसिमले व्याख्या पनि भइरहेको छ। त्यस्तै जनताको बहुदलीय जनवाद मदन भण्डारीको नभएको, चारजना श्रीमती भएको चर्चा हुने गरेको र सहकारी ठगीको आरोप लागेको जस्ता प्रसङ्ग उनले उठाएबाटै पनि ओली मदन भण्डारीको लिगेसीमा खेल्नेहरूलाई तह लगाउने बाटोमा रहेको पक्का छ। यसको अर्थ यहाँनिर अलिकति प्रश्न पारौँ, ओलीले जब जनै छोडिदिन पनि सक्छन्, विद्या भण्डारी बलियो भयो भने भएको अवस्थामा पार्टी नै फुटाइदिन पनि सक्छन् र जब ज भनेको चाहिँ मदन भण्डारीको होइन भन्ने किसिमले व्याख्या गर्न पनि सक्छन्। जहाँ विद्या चाहिँ विद्रोहात्मक तवरले नभएर सहमतीय सहकार्यका लागि आतुर छिन्। त्यसैले शनिबार ओलीले भने जस्तो अहिले एमाले भित्र बम नै पर्खिन्छ भनेर मान्न सक्ने अवस्था छैन अथवा त्यो तर्कलाई स्वीकार्न सकिन्छ। कम्तीमा पनि विद्या भण्डारी केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न राजनीतिमा उत्रिएको चाहिँ हो र यो चाहिँ त्यतैतर्फ उन्मुख छ र कम्तीमा यो चाहिँ अर्को तर्फबाट व्याख्या गर्ने हो भने फेरि यो होइन, उत्तराधिकारी हुने बाटोमै रहँदा ओलीको यो तहको आक्रोश किन भन्ने बहस समेत रहेको छ। अर्थात् यदि उनी उत्तराधिकारी हुने बाटोमा मात्रै थिइन् र ओलीको विकल्प थिएनन् भने ओलीले यत्रो आक्रोश किन, र यदि उनी चाहिँ ओलीको विकल्पका रूपमा अघि आउने थिएनन् भने यता भण्डारी पक्षको यत्रो धेरै ठुलो आक्रामकता किन, यो प्रश्न अहिले पेचिलो बनिरहेको छ।
दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए।
त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक, यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जब जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ। नेकपा एमाले सरकारमा गएपछिका खास गरी मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन।
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने विगत हेर्दा ईश्वर पोखरेल जहाँ उभिए त्यही नै संस्थापन हुने गरेको छ। अर्कातर्फ भण्डारी ओलीको उत्तराधिकारी हुन् कि प्रतिस्पर्धी, त्यसले पुस्तान्तरणको बहसमा धक्का लाग्नेछ भने अर्को तहका नेताहरूको भविष्य के हुन्छ प्रश्न नै छ। विशेषतः दोस्रो तहमा बसेर पावर प्र्याक्टिस गरिरहेका विष्णु पौडेल र शंकर पोखरेलको राजनीति भने चेपुवामा परेको छ र उनीहरूले अर्को गुट जन्माउन सक्लान् त, उनीहरू दुई ठाउँ एक ठाउँमा आउन सक्ने स्थिति बन्ला, यो चेपुवाको स्थितिले प्रश्न छ। यसबाहेक अहिले भण्डारी बोक्नेहरूलाई अब पाउनुपर्ने केही छैन। त्यस्तै भण्डारीकै सवालमा समेत उनलाई गुमाउनु केही छैन। यही कारण उमेर हद जस्ता विषय केवल ओली हटाउने नभई विधि र विधानको विषय हो भनेर तर्क गर्ने आधार समेत उनीहरूले प्राप्त गरेका छन्। तर यो एमाले सकाउने प्रचण्ड र विदेशीको सपना साकार हुने बाटोको रूपमा समेत व्याख्या गर्ने अर्को पक्ष छ। विशेषतः यसले नयाँ सन्देश जानेर ओली हेर्न सजिलो हुने अस्त्र निर्माणका रूपमा केही विश्लेषकहरूले अर्थ्याएका छन्। अर्थात् यसले राजनीतिक मात्र नभई व्यवस्थाकै समस्याका रूपमा काम गर्ने बुझाइमा उनीहरू देखिन्छन्। जहाँ मदनको साख समेत ओली भण्डारीको रस्साकसीकै कारण बदनाम हुने खतरातर्फ उन्मुख छ। अर्थात् जबजकै रक्षाका लागि भन्दै लडिरहेका उनीहरू मदनमाथिका आरोप बाहिर ल्याएर हुन्छ कि राजनीतिमा धब्बा लाग्ने काममा अग्रसर भएर हुन्छ, त्यसैलाई बदनाम गरिरहेका छन्। जसले जरैमा प्रहार भए एमाले के हुन्छ यसै पनि अनुमान लगाउन सकिने विषय हो। यद्यपि राजनीतिक विश्लेषक गोपाल प्रसाई भने यो ओलीको अलोकप्रियता जुन छ त्यो भएपछि उनका विरोधीले थालेको एक अभियान मात्र भएको तर्क गर्छन्। अर्थात् आजको दिनमा ओलीको विकल्पका रूपमा प्रस्तुत हुने हैसियतमा विद्यादेवी भण्डारी नभएको उनको तर्क छ।
ठुलो जमात विद्याजीसँग छ जस्तो मलाई लाग्दैन। अहिले किनभने ओलीसँग अलिकति कुण्ठित भएका, ओलीसँग चाहिँ असन्तुष्ट भएका, त्यहाँ चाहिँ कुनै नेतृत्वमा चाहिँ भनौँ न स्पेस नपाएका मान्छेहरू विद्यासँग गएर ठोकिएका छन्। अहिले एमाले भित्रै पनि हेर्नुहोस्, ओली अहिले अनपोपुलर हुन्छ धेरै, पार्टीभित्र पनि बाहिर पनि। त्यो अनपोपुलर भएको ठाउँ हुनाले उहाँका विरोधीहरूलाई कसै न कसैलाई त देखाउनु पर्यो नि। आफू सिधै ओलीको फ्रन्ट लाइनमा आएर विरोध गर्न नसक्ने मान्छेहरूले विद्यालाई अगाडि सारेर चाहिँ ओलीमाथि प्रहार गरिरहेछन्। अहिले भएको त्यो हो, आफू विरोध गर्न नसक्ने, आफू विरोध गर्दा त भीम रावलजी जस्तै उहाँको कोप भाजन हुन्छ, पोलिटिक्समा सिद्धिन्छ। अनि विद्यालाई अगाडि सारेर आफू पछाडिबाट चाहिँ ओलीमाथि प्रहार हो यो। एकीकृत समाजवादीका माधवजीलाई चाहिँ नभनौँ, उहाँलाई त अब नल्यालान् पनि, किनभने अब राजनीतिमा उपयोगिताको सिद्धान्त हुन्छ, उपयोगिता नरहेपछि होइन उहाँलाई त यो अख्तियारको छिनोफानो नभइजाल, अरू मान्छेहरू त त्यहाँ अटाउन सक्छन्। अनि अब भीम रावलजी जस्तो आउन सक्छन्, अरू पनि अरू विभिन्न घटकका छरिएका सानातिना वाम घटकहरू चाहिँ त्यो जान सक्छन् कि भन्ने आउँछन् भन्ने आशंका होला। त्यसै कारणले चाहिँ अलिक विद्याजीले मुभ गरेको। तर त्यतिले मात्रै पनि अब ओली के अरे आखिरमा भोलि ओलीजीले भन्न सक्नुहुन्छ नि त, अब अहिले उहाँको हातमा नेतृत्व छ कि काङ्ग्रेससँग चाहिँ सहकार्य छ, संविधान संशोधन गरेर चाहिँ यो माघदेखि चाहिँ राष्ट्रिय सभा पनि बहुमत पुग्छ, 19 सिट नयाँ आएपछि त पुग्न सक्छ। अनि पूर्व राष्ट्रपति भएको मान्छे, उपराष्ट्रपति भएको मान्छेले चुनावी प्रतिस्पर्धा गर्न पाउने, राजनीतिबाट बाहिर लान पाउने भनेर संविधानमा संशोधन गरे भने के हुन्छ? त्यो पनि त अप्सन छ नि त।
हो, अहिले ओलीको विकल्प खोज्नेहरू छन्।
एमाले जस्तो ठूलो पार्टीमा त्यो बहस हुनु नौलो होइन भने ईश्वर पोखरेलले नै भने जस्तै यस्ता असन्तुष्टिहरूलाई जति टाल्यो त्यति विस्फोट नै हुन्छ। तर यसको अर्थ भण्डारीको पुनरागमनले ती समस्याको समाधान गर्ने अवस्था भने छैन। न ओली सुध्रिन्छन् न नेतृत्व हस्तान्तरण। अघि नै उल्लेख भए जस्तो न त उनी ओलीसँग भिड्न सक्ने व्यक्ति नै हुन्, न त उनी चुप बसेर बस्नकै लागि यतिको रिस्क लिइन् भन्ने विश्वास गर्न सकिन्छ। यसले उनको सक्रियता पुस्तान्तरणलाई प्रभावित पार्ने र ओलीको अलोकप्रियताबाट फाइदा उठाउने भन्दा माथि हुने छैन। यसले एमाले अझ खाल्डोतिर पर्ने आशंकालाई बल पुर्याउँदा ओलीलाई पेल्नेहरूका लागि भने क्षणिक फाइदा पुग्ने नै छ। अर्थात् उनीहरू खुसी हुनुको कारण यही रहँदा काङ्ग्रेसले पनि भण्डारीको यो कदम राम्रो नभएको बताएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुनै पनि गरिमामय पदमा बसिरहेको, अझ राष्ट्रपति जस्तो पदमा बसिरहेको व्यक्ति राजनीतिमा आउने, उपराष्ट्रपति पदमा बसिरहेको जस्तो व्यक्ति राजनीतिमा आउने त्यो गरिमा र त्यो प्रतिष्ठाको विषय नभएको बताएका छन्। यसले चाहिँ यो व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थाको प्रमुख व्यक्ति नै दलीय चाहिँ त्यो हैसियतभन्दा माथि उठ्न नसकेको खालको सन्देश जाने, त्यसै गरेर पदमा बसेर पनि फेरि राजनीति छोड्न नसक्ने अथवा मरुन्जेल राजनीति गर्नुपर्ने खालको सन्देश जाने र त्यसले अन्ततोगत लोकतान्त्रिक पद्धतिमाथि प्रश्न उठाउने काङ्ग्रेसको बुझाइ देखिन्छ।
सेरोमोनियल राष्ट्रपतिको व्यवस्था हो र राष्ट्रपति भइसकेपछि त्यो पार्टीभन्दा माथि सबैको एउटा प्रतीक भएर बस्ने, यो संविधानको संरक्षक भएर बस्ने व्यवस्था हो। त्यस हुनाले हाम्रो मूल मान्यता र मर्यादामा चाहिँ फेरि सक्रिय राजनीतिमा आउने कुरो चाहिँ हाम्रो मर्यादा अनुसार संसदीय व्यवस्थाको मर्यादा, सेरोमोनियल राष्ट्रपतिको सन्दर्भमा अब हाम्रो पार्टीले चाहिँ त्यो गर्दैन, हैन। अब उहाँहरूले जुन कुराहरू चाहिँ चर्चा परिचर्चा भइराखेको छ, उपराष्ट्रपति माओवादीको पनि कुरा आएको छ, यो विषय चाहिँ अब उहाँहरूले पनि यसलाई चाहिँ गम्भीरताका साथ निर्णय गर्ने विषय हो, तर यही गर्नुहोस् या नगर्नुहोस् भन्ने हामीले भन्ने कुरा भएन। त्यसकारण मैले भने नि, त्यसकारण त हाम्रो भनाइ चाहिँ के हो भने यो संसदीय व्यवस्थाको मूल मान्यता र मर्म जहाँ चाहिँ गणतन्त्र छ, अब यहाँ त राजा त छैन, र राष्ट्रपतिले नै त्यो राजनीतिभन्दा माथि पहिला राजनीति गरे भए पनि राष्ट्रपतिको जिम्मेवारी लिइसकेपछि त्यो किसिमको सबै पार्टीको मात्रै नभएर समग्र देश र जनताको एउटा एकताको प्रतीकको रूपमा काम गर्ने र रिटायर भइसकेपछि पनि त्यही रूपमा रहने भन्ने नै हो हाम्रो भनाइ चाहिँ, हाम्रो सोच चाहिँ।
हुन त 2072 असोजदेखि 2079 फागुनसम्म दुई कार्यकाल राष्ट्रपति 7 वर्ष कार्यकाल सकिए लगत्तै विद्या एमाले राजनीतिमा फर्कने विषयले चर्चा पाइसकेको थियो। वर्ष दिनअघि पार्टी सदस्यता नवीकरण र त्यसपछि पार्टी नेतृत्वका विषयमा बहस हुन थालेपछि पार्टी अध्यक्ष ओली खुसी देखिएका थिएनन्। फलत बारम्बार प्रहार समेत गर्दै आएका थिए र उनको प्रतिक्रिया आक्रामक सुनिन्थ्यो। त्यस्तै पार्टीमा कुनै गुट नभएको र अझ 20 वर्षसम्म आफ्नो विकल्प नसोच्न समेत उनी पटक पटक भन्दै आइरहेका थिए र भण्डारीसँगको भेटमै पनि राजनीतिमा फर्कने कुरालाई सकारात्मक रूपमा लिएका थिएनन्। अझ पछिल्लो समय उनले विद्या लक्षित टिप्पणी समेत गर्न थालेपछि दुईबीचको टकराव सतहमा आएको थियो, जसलाई भण्डारीको फिर्तीले अझ बल पुर्याउँदा विधान महाधिवेशनमै यसका धेरै कुराहरू टुङ्गो लाग्नेछन्। अर्थात् विधान महाधिवेशनमा उमेर हद लगायतका विषयहरू जब त्यहाँ बहसका रूपमा आउनेछन् अथवा चाहिँ ती विषयहरू टुङ्गो लाग्नेछन्, त्यसपछि विद्या भण्डारीको पोजिसन के हुने, आगामी निर्वाचनमा उनी कति आक्रामक रूपमा महाधिवेशनमा आक्रामक रूपमा अघि आउने, उनी ओलीको विकल्प हुने नहुने लगायतका धेरै कुराहरूको टुङ्गो त्यही बेला लाग्नेछ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छौँ। नमस्कार।